नेपालगन्ज न्युजका तर्फबाट तपाईलाई सुस्वास्थ्य र दीर्घायुको कामना। हामीलाई विश्वास छ तपाई जहाँ हुनुहुन्छ सुरक्षित ढङ्गले सुरक्षा मापदण्ड अपनाएर बसिरहनु भएको छ। आज अपराह्न नेपालगञ्जको यो दृश्य तपाईलाई देखाइरहँदा डिसिएमसीको बैठक बसिरहेको छ। यो दृश्य छायाङ्कन गरिरहँदा जिल्ला प्रशासन कार्यालयमा बसेको डिसिएमसीको बैठकले निषेधाज्ञालाई थप एक साता निरन्तरता दिने सिफारिस जिल्ला सुरक्षा समितिलाई गरिरहेको थियो र तपाईसँग यो जानकारी गराइरहँदा जिल्ला सुरक्षा समितिले एक साताका लागि निषेधाज्ञालाई निरन्तरता दिने निर्णय गरेको छ। आज नेपालगञ्जमा निषेधाज्ञा जारी भएको एक महिना पुरा भइसक्दा आज मात्रै 114 जना सङ्क्रमित बाँके जिल्लामा थपिएका छन्। सुखद पक्ष छ, आज पछिल्लो 24 घण्टामा एकजनाको पनि मृत्यु भएको जानकारी बाँके जिल्लामा छैन। यद्यपि निषेधाज्ञाको पालना कडाइका साथ पालना गर्ने हो भने सङ्क्रमणको चेन ब्रेक हुने कुरामा दुई मत छैन। यो सङ्क्रमण दर घट्दै जानुमा निषेधाज्ञा एउटा कारण हो, तर अझै 100 बढीको सङ्ख्यामा सङ्क्रमण रहिरहनुले र झन्डै 2000 बढी अहिले पनि सक्रिय सङ्क्रमित होम आइसोलेसनमा रहिरहँदा सङ्क्रमण न्यूनीकरण भएको मान्न, नियन्त्रणमा आएको मान्न सक्ने अवस्था छैन। स्थानीय प्रशासनले त्यही तर्क गर्दै निषेधाज्ञालाई निरन्तरता दिने निर्णय गर्यो, तर निषेधाज्ञाको पालना नभइदिँदा यसै गरी महिनौँ निषेधाज्ञा गरे पनि सङ्क्रमणको चेन ब्रेक हुने अवस्था देखिँदैन। अत सबैको जोड छ निषेधाज्ञाको मोडल परिवर्तन गरियोस् र कडाइका साथ निषेधाज्ञा पालना गरियोस्। यसका लागि प्रत्येक नागरिक जिम्मेवार हुन जरुरी छ। निषेधाज्ञा जति लम्ब्याए पनि यदि कडाइका साथ त्यसको पालना भएन भने सङ्क्रमणको चेन ब्रेक हुने अवस्था देखिँदैन। न्यून हुनुलाई नै सुखद मानिरहन सकिँदैन। नेपाल न्युजको रिपोर्ट।